आज म र मेरो बहिनीहरू उता झार्मीतिरको खेतमा साग पाइन्छ, जौँको खेतमा के आज साग टिप्न जाँदैछु है। हेर्नु,
पुल चढिसक्यौँ है हामी। हेर्नुहोस्, मलको भारी बोकेर कहाँबाट दाउरा ल्याएको? कति धेरै धेरै ल्याएको नि दाउरा। उता हामी झलपुरा।
आज हामीलाई मौसमले पनि साथ दिएको छैन, किनभने यस्तो हुस्सु बढेर हिउँ पर्ला जस्तो भइरहेछ हैन।
कपिला माथि
हेर्नुहोस्, आजको मौसमले गर्दा घाम पनि यस्तो देखिरहेछ।
साग टिप्न जाने साथीहरू हेर्नुहोस्, हामी जाँदैछौँ। यस्तो छ है बाटो, हेर्नु त, डरै लाग्ने छ, के गरौँ, हिँड्नै पर्यो। कपिला माथिको आउला फेरि। हेर्नुहोस् कुहिरोले। उता पुग्ने गाउँ, अन्त माथिको ढुढिहाल्दा, अनि यो झार्ने सबै जङ्गल छ। अनि यो यताको लुकुम सबै। नेउले साबा नै हुनुहुन्छ। उनीहरूले कपिला नाच्नु त। के चोर्नु यसको? कसलाई यहाँ बराबर साह्रो क्या? कल्ला चोर्यो। कपिला उकोलो कपिला झामदाउको कति झामदाउको ठिकै हेर क्या हेर मान्छे हामो। कपिला सन्ताले कल्ला चोरेछ। ओ कपिला किन बस्यो उयो हो।
बहिनीहरू कल्ला चोरेर यसरी भागिरहेछ डरले, माथिबाट मान्छेले कराइरहेको थियो कि त्यही भएर।
चोरहरू चाने जाने कल्ला चाने गाल्ला हो कल्ला चोर। पहिला पहिला है चेन्ज महेको रमाइलो त हामीलाई बच्चाको बेलाबाट हिजो अगाडि थाहा कि खानु पऱ्यो। कल्ला
एकदम मिठो छ गाइस, तपाईँहरू पनि आफ्नो नजिकको ठाउँमा गएर सकेसम्म कल्ला चोरेर खाने कोसिस गर्नु होला।
हामी जस्तै चोर बन्नु होला।
हामी जस्तै चोर बन्नु होला। अनि यो खायो भने मान्छे एकदम हेल्दी हुन्छ।
त्यही भएर हामी चोरेर खानेछौँ। हेर्नुहोस् हाम्रो यो रुख पनि हेर्नुहोस्, हामी चल्लक्कै कुरै नगर्नु।
हाम्रो खेतको भए हामी खान्थेन, हामीलाई त पछि तल त बाल्नु पनि परेन।
बाल्नु हुन्न नि फेरि, तल यस्तो खाने हामी चोरेर खाने हो। माथिबाट सबैले सबैले हामीलाई डोक दिएर आएको हामी
मेरो साथीहरू तल्लो मात्र खाने होइन, यस्तो यो हुन्छ नि, यो
माथिबाट गराएर
खानुपर्छ है।
खानुहोस् त एकचोटि।
ल खायो।
सलक्कै खानुभयो यो आमाहरूले।
यसो आमालाई पनि
देखिरहेको छ मलाई नि अघिदेखि।
खानु मन लाग्यो होला।
लु म त खान्न गाइस, यस्तो घाँस त कसले खान्छ।
गाई खानुपर्छ।
बहिनीले गुराँस फुल टिप्दैछ, कति राम्रो फुल छ।
साग र मर्के।
वाउको दाइमा हो नि फेरि।
फुलको नाम चाहिँ ठ्याक्कै आएन, सूर्यमुखी।
सूर्यमुखी,
सूर्यमुखी हो है, हो कति राम्रो।
सूर्यमुखी कोपिला वाउ लाली गुराँस।
ल पर्यो ल पर्यो।
हामी चाहिँ पुलतिर पुल हेर्ने बेला यसरी धो गरेर पुल तर्ने चलन छ है हाम्रोतिर। हेर्नुहोस्, आमा कति पुल हल्लाको डर लाग्छ। हाम्रो पुन्नाउकोलाई सबभन्दा हेर्नुहोस् त, आमा कस्तो डर लाग्ने। साग टिप्ने टोलीहरू है, साग टिप्ने हाम्रो।
बहिनीहरूले फोटो खिच्नको लागि भन्दै थियो, मैले चाहिँ भिडियो बनाइदिएँ कि अनकमन भिडियो यो, हाँसिरहेको छ।
फर्केर है बारे
साग टिप्ने त बहाना हो, हामी त भ्लगमा आउने चाहना थियो, आइहाल्यो।
फोटो खिच्ने
फोटो खिच्ने, भ्लगमा आउने इच्छा पुरा भइसक्यो।
त्यो इच्छा पुरा भइसक्यो, अब फर्किनु
अब घर घरको साग खाने चाहना चाहिँ पुरा हुन्छ कि हुँदैन थाहा छैन है,
हराउँछ क्या हो। अब माथिसम्म पुगौँ, हेरौँ अब,
तर अब हामी धेरै माथिसम्म पनि पुग्नेवाला छैनौँ।
हेरौँ। चित्रले हामीलाई चोरहरू भनेछ के।
उयो होला नि चोर,
उयो हो चोर, त्यो कुहिनेको।
चोरलाई हेर्नु पर्ने काम नपाएको।
चित्रले कल्लाको साग टिप्दैछ, हेर्नु त कस्तो मिठो हुन्छ। अलिक तुबा तुबा टिप्ने, तुबा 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 नभएर चाहिँ ल ल या भारी अब आमा कति साग हो नि।
हजुर एकदम ठुलो ठुलो फरेछ लोकल साग।
ल मजाले टिप, हामीले नै टिप्दियो ल। के खायो
आफै आफै टिप्ने हो, कहाँ
तिमीहरूले चाहिँ साग टिप्ने रे, मैले चाहिँ भिडियो बनाउनु मात्र। मलाई पनि टिपिदिनु पर्छ,
भिडियोले खान पुग्छ,
भिडियो बनाएर पुग्छ तपाईँलाई।
खान पुगिहाल्छ नि।
भिडियोले खान पुग्छ। भिडियो त मेमोरीको लागि मात्रै हो। तपाईँ अहिले बाँच्नु छ भने साग टिप्नु।
मलाई पनि टिपिदिनुहोस् त्यसो भए।
कहाँ टिप्नु, कहाँ टिप्नु, यो त हाम्रो घरको जान नै धेरै छ।
अहिले म झन्डै
कतिवटा धेरै धेरै छ क्या हाम्रो त।
हो र,
के हो
सबैलाई देख्नु
त्यसो भए म अहिले देखेको छैन कि, चिनाउनु पर्यो मलाई।
र, तपाईँले देख्नु भएन र?
हेर्नु यति टिपिसकेँ मैले।
ल ल यति पुग्छ अब है,
मैले यति टिपिसकेँ है।
खै कपिला खान कपिला हेरौँ न।
यत्रो टिपिसक्यो।
आमा यो कुन रहेछ यो त, यो के साग हो?
टिपेँ है। अरूले साग अँ यही हो, एकदम धेरै रहेछ।
यही हो हामी टिप्नु खोजेको। ल ल ठिक छ हो, ल मजाले टिप्ने है, धेरै के बेच्ने हो र?
हजुर ल ल खै कोही आयो भने बेच्नु होला नि,
ल ल है, मैले पनि टिप्नु पऱ्यो।
धेरै रहेछ कि,
त्यही हो है, अरू मलाई साग भनेको
एकदम मिठो हुन्छ यो त।
होइन दिदी।
साग टिप्न लाग्छ कि सागै अरमने साग
कति पाउनुभयो?
यति पाएको छु,
धेरै छ, अब हेरौँ,
कति लाने हो त?
एक दुईको लाने हो।
ए
लोसमा आउनु के, लोसमा
लस मलाई पुगिसक्यो अहिले त।
ए हेर्नु ल, गाउँको अर्ग्यानिक साग खाने भए मलकटाङ आउनु है साथीहरू, मलाई सम्पर्क गर्नु।
ल ल मलाई सम्पर्क गर्नु फेरि।
यतिको 30 रुपियाँ मुठा,
ल त्यसै अलिक महँगो भयो।
30 त सस्तै हो क्या। हाम्रो
ए साग कति टिपेको रहेछ र? चिकन भए बोरा खाला
सोह्र के छ
फास्ला।
लोसमा
तल बन्द 15-20 मिनटमा।
हजुर रमाइलो बोलै बोल्नु। साग खोज्ने र जुस हिँडेछ मान्छे। साग खोज्नेहरू साग हान्नु। कोही बेला कल्ला हात्ती घरमा बनाइ कल्ला कल्ला बिबिन केराला नर बिबिमा छैन। न थुइरहेको त हुन।
यसको नाम चाहिँ कल्ला हो, कल्ला गाइस। साग चाहिँ खासै थिएन, त्यसै कारणले हामी त अब थोरै थोरै टिपेर फर्किहाल्यौँ।
बाई बाई। खै साग हेरौँ कति रहेछ।
हेर्नु बिस्ती, हेर्नु बिस्ती, यस्तो हेर्नु।
आमाला वाउ धेरै रहेछ। पुग्यो त भारी धेरै ल्याउनु भयो तपाईँले त।
बारी यति छ।
डोको भर्नु रहेछ।
यस्तो होला।
सानो सानो भएर के हामी सबै थकाइ लागेर बसेछौँ यहाँ साग पल्टाएर। डाँडैमा गुराँस फुल्यो झलाल। हा हा हा। माया म्याग्दी हजुर होय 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 होय। फाइनल्ली गाउँमा आइपुग्यौँ। हाम्रो गाउँ हो त्यो।
फाइनल्ली हामी गाउँ आइपुग्यौँ।
हेर्नुहोस् सबैले कस्तो अघि चाहिँ सबै कुहिरोले
मौसम नि अहिले सफा भइरहेको छ। अघि बिहान चाहिँ कस्तो मौसमले साथ दिएको थिएन हामीलाई, अहिले चाहिँ राम्रो भइरहेछ।
ढाकेको थियो, अहिले चाहिँ सबै खुल्लो भएछ यहाँ। हामी चाहिँ स्कुलमा आइपुग्न लाग्यौँ। हेर्नु होला। केही छैन, केही छैन। है बाई बाई इन्दिरा गालेर है। ल अहिले पाउनु है। ल ल किन खाउन है, एकछिन गयो है। ल बाई।